कुलमान घिसिङज्यूलाई फोन गइरहेको छ।
हत्याको विपक्षमा। कविताको शीर्षक आत्महत्याको विपक्षमा। प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि असीमित ऋणले सतायो कि अँध्यारो भविष्यले बोलायो। धन्यवाद। 2066 साल असोज 31 गते कान्तिपुरमा प्रकाशित भएको यो कविता वाचन गर्ने अनुमति चाहन्छु। प्रमुख अतिथि डाक्टर घनश्याम न्यौपाने परिश्रमी लगायत सम्पूर्ण अतिथि र सहभागीहरूमा एकमुष्ट नमस्कार नमन। कविताको शीर्षक यो देश यहाँ हुन्छ यस्तै जस्तै बोल्नेहरू बोलिरहन्छन्, गर्नेहरू गरिरहन्छन्, खानेहरू खाइरहन्छन्, हिँड्नेहरू हिँडिरहन्छन्। यी होइनन् हठात अभिभारमा भएका कर्महरू, यी हुन् मानव युगौँदेखि चल्तीमा रहेका धर्महरू। विकासले राष्ट्रिय योजना आयोगको रातो किताबमा जन्माउँछ भ्रष्टाचारको कथा। सत्ताको मस्तिष्कमा बढेको छ अपराधको ट्युमर। तर देशको प्रख्यात न्युरो सर्जन भागेर अपरेसन थिएटरबाट सिंहदरबारका कुटिल र निरर्थक फाइलहरूको अपरेसन गर्ने गर्छ। यस कारण मरिरहेछन् स्वयं देश बचाउने अनुहारहरू। बौद्धिक अपव्ययका यी कुरूप बान्कीहरू। योजनाको झोलामा पोकिएको छ देशको भविष्य, कठै इतिहासको यो बेइज्जती। नक्सामा देशले आकार गुमाएपछि देशभक्तिको योगाभ्यास गरिरहेकाहरू अचानक चिसिए। कोशी भएर बग्ने, सगरमाथा भएर अग्लिने र स्निग्ध आकाश भएर फैलने यो देशलाई भयो कि अनिष्ट र खुम्चिरहेछ विचित्र। नक्सामा देश फेला नपारेका देशभक्तहरूले धेरै पछि सार्वजनिक गरे यसरी देशको अवस्था। आफू खुसी कोचेका छन् शासकहरूले देशलाई आफ्नो पागल महत्वाकांक्षाको जेलमा। देश बिना अपराध थुनिएको छ पूर्ण क्षमा। यस कारण कि देशको नाङ्गो इतिहास छातीमा टाँगिएका तिनका जन्म कुण्डलीहरू देशभक्तहरूको दृष्टि क्षितिजबाट ओझेल पारिराख्ने गोप्य तर खतरनाक योजना छ शासकहरूको। खबरदार कमजोर जेलरहरू, जुनसुकै समय बन्दी देश शासकीय महत्वाकांक्षाको कच्चा ढोका फोडेर तिम्रो छातीको राजमार्ग हिँड्न सक्छ खुलेआम। त्यति बेला थोपिएको हुनेछ पदचाप देशको मृत छाती माथि तिम्रो र लेखिएको हुनेछ देश नबुझ्ने गद्दार र इतिहासमा लिपिबद्ध। 2060 साल मङ्सिर 11 गते यो जनधारणा साप्ताहिकमा प्रकाशित भएको यो कविता आज पनि सान्दर्भिक छ जस्तो लाग्छ। कविताको शीर्षक चक्रव्यूहभित्र यो युगको अभिमन्यु। एक जोर टाई सुट मर्सिडिजको हेडलाइट जस्तै आँखा बाल्दै टक्क रोकियो। वर्षौंदेखि अँध्यारोको समुद्रमा डुबेको क्षतिग्रस्त जहाज जस्तो हाम्रो बस्तीमा र नरम प्रश्नका हातहरूले सुमसुम्याउँदै एउटा बुढो दौरा सुरुवालसँग सोध्यो, फाटेको पैताला जस्तो लोकतन्त्र र ठेला उठेको हत्केला जस्तो स्वतन्त्रताको हालखबर। नचाहेर आङभरि घृणाका लहरहरू बिथोलिएथ्यो जब नजिकैको तलाउ, गरिबीको धमिराले खाइसकेको प्राचीन ग्रन्थ जस्तो बुढो दौरा सुरुवालको ओठले हठात गायो विद्रोहको सरगम। तिम्रो दौतरी यो युगका कौरवहरूले जाकिसके निरङ्कुश चक्रव्यूहभित्र अभिमन्यु प्रजातन्त्रलाई सक्दैन तोड्न घाइते वीरताले यो युगको चक्रव्यूह। मृत्यु रुङ्दैछ यति बेला। प्रतिक्रिया स्वरूप असम्भव जस्तो लयमा ओठ लेप्याएर टाइस उठे। बुढो दौरा सुरुवालको आँखामा उठेको शङ्काको जुलुसले तत्काल घेरा हाल्यो।
सुटको नियतलाई र जारी राख्यो खेरकार। पुत्र हत्याको साक्षी अर्जुन जस्तो बाउ भएर बाँच्यौ किन? द्रौपदी भएर नाङ्गिला स्वतन्त्रता रच्दै थियो कुन छुर कविता जस्तो षड्यन्त्र। अभिमन्यु छातीमा गाडिँदा युद्धको हिंसक दारा नङ्ग्रा सुतिरह्यो शीत निन्द्रा किन निष्क्रिय? काम हुनुको महत्वकांक्षाको मूल्यमा कलिला जुनहरूको गरायो किन हत्या बस्तीको दरिद्र अनुहारमा? आलिशान महल जस्तो भव्य भविष्य तौलिन आइपुगेको टाइसुट, मानव भर्खरै खोसिएको मन्त्री पद र सफेद राष्ट्रिय पोसाकको भाग्य फेला पार्न नसकेपछि लाम ठोक्यो भ्रष्टाचार जस्तो दुर्गन्ध फैलाएर अपितु यो युगका अभिमन्युले असामयिक हत्या गरे चक्रव्यूह मुक्त गराउने संकल्पको झण्डोत्तोलन गरे। मनभित्र हजारौं जोर फाटेका दौरा सुरुवालहरूले एक जोर टाई सुट मर्सिडिजको हेडलाइट जस्तै आँखा बाल्दै टक्क रोकियो। अँध्यारोको समुद्रमा डुबेको क्षतिग्रस्त जहाज जस्तो हाम्रो बस्तीमा र खोज्यो हाम्रो टाउको भर्याङ टेकेर सत्ताको शिखर चढ्ने आधार शिविर।
प्रमुख अतिथि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठज्यू, त्यसैगरी अनेरा समूहका अध्यक्ष प्रखर राष्ट्रवादी युवा नेता कमरेड ऐनबहादुर, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता एवं प्रेस काउन्सिलका पूर्व अध्यक्ष आदरणीय बोर्डबहादुर कार्कीज्यू, राजनीतिक विश्लेषक देशभक्त अभियन्ता प्रखर वक्ता आनन्दराम पौडेलज्यू।
ट्याक्सी व्यवसायी साथीहरू, समस्त नेपाली जनसमुदायहरू, सबै मजदुर साथीहरू, तपाईहरूको यो कार्यक्रममा सोलिडारिटी व्यक्त गर्नको निम्ति म पुण्य गौतम यतिखेर आवाज बुलन्द गर्न यो यातायात व्यवस्था विभाग अगाडि खुलेआम यो ट्याक्सी व्यवसायीहरूको ढाड भाँच्नको निम्ति षड्यन्त्र गरिरहेकाहरूलाई चुनौती दिनको निम्ति र तपाईहरूको लोलीमा बलि बेलाउन म उपस्थित भएको छु। तपाईहरू सबैलाई अभिवादन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सानो पूर्व छानेजी, जसले यातायात मजदुरहरूको ताउलोमा जाउलो पकाउनु पर्छ, ट्याक्सी व्यवसायीहरूलाई उनीहरूको हक हितको निम्ति हामीले जीवन बलिदान गर्नुपर्छ भने पनि पछि हट्नु हुँदैन भनेर मन वचन कर्मले प्रतिबद्ध भएर असीमित ऋणले सतायो कि अँध्यारो भविष्यले बोलायो।
उमेरले छेक्दो रहन्छ भन्ने कुराको उत्कृष्ट उदाहरण सचिन बाबु। किनभने सचिन बाबु अहिले 9 वर्षको हुनुभयो। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले सायद उहाँहरू जस्तै प्रतिभाको निम्ति लेख्नु भएको थियो। र मलाई गर्व छ, गौरव छ, यति सानो प्रतिभाले पनि यो देश हल्लाएको छ, देश विदेशमा उहाँको चहक र महक देखिएको छ, पहरामै सुनाखरी फुल्छ भन्ने एउटा उत्कृष्ट उदाहरण हो। जस्टिन बिबरले हामीले कलिलै उमेरमा गीत गाएको देखेका थियौं। एक थिए सचिन क्रिकेटर, अर्का छन् सचिन गायक।
नमस्ते आदरणीय साथीहरू, म पुण्य गौतम। भर्खरै मैले पुण्य गौतम अफिसियल नामक युट्युब च्यानल खोलेको छु। त्यो च्यानललाई यहाँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, म्याक्सिमम सेयर गरिदिनु होला। त्यो युट्युब च्यानलको लिङ्क मैले फेसबुकमा पनि राखेको छु, पुण्य गौतम विश्वास नामक फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी मेरो टिकटक आइडीमा पुण्य गौतम अफिसियलमा पनि त्यो लिङ्क यहाँहरूले पाउन सक्नुहुनेछ। र मैले यहाँहरू समक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा ताजा ताजा भिडियो लिएर आउनेछु, यहाँहरूसँग अन्तर्क्रिया गर्नेछु। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा मैले हर हमेसा दह्रो खरो आवाजलाई बुलन्द गर्नेछु र सत्य र इन्साफको आवाजलाई मैले यहाँहरू समक्ष बुलन्द गर्दै आउनेछु। र यहाँहरूकै सुझाव, माया, प्रतिक्रियाको भोको छु म। र म्याक्सिमम यहाँहरूले सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने अनि सब्सक्राइब गरिदिनु।
भइरहनेछ यसमा कैद पलहरू, तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहियो एउटा माया गर्ने व्यक्तिलाई। माया गर्ने तिमी नै हौ